हामी मोबाइल चलाउँदाखेरि एउटा कुरा तपाईहरुले ध्यान दिनुभएको होला। तपाई हाम्रो मोबाइलमा एउटा सर्ट न्युज आउने गर्छ। अहिलेका नेपाली मिडियाहरूले, नेपाली युट्युबरहरूले सानो सानो न्युज क्लिपहरू चलाएर मान्छेलाई एटेन्सन पाइरहेको छ। उक्त न्युजले यथार्थसँग कति जोडिरहेको छ भन्ने प्रश्न कहिल्यै सोचेनौँ। तर आज म ती मिडियाहरूको यथार्थ भन्न गइरहेको छु। नेपालमा ती साना साना क्लिपहरूले मान्छेलाई एकदमै छाप छोडिरहेको देखिन्छ, तर उक्त न्युजमा कतिको सत्यता छ भन्ने प्रश्न हामीले कहिले सोचेनौँ। आजभोलि भाइरल भइरहेका कुराहरू नेपालमा बोर्डर एरियामा 100 भन्दा बढीको सामान ल्याएमा कर तिर्नुपर्ने बाध्यता भनेर देखाइरहेको हुन्छ र ब्याकग्राउन्डमा भिडियोहरू पनि चलिरहेको देखिन्छ। तर उनीहरूको सही यथार्थ के हो त? नेपालको विगतलाई हेर्ने हो भने नेपालमा जति पनि सरकार फेरबदल भएको छ, उक्त सरकार आउँदा नै बोर्डरहरू टाइट हुने गर्दछ। बोर्डर टाइट हुनु भनेको मतलब साना पर्चेजकर्ताहरूलाई कहिले रोक भएको देखिँदैन थियो, तर यसपालि भने अलि फरक देखिएको छ। नेपालमा दैनिक उपभोग्य सामान चामल, चिनी, तेल, लुगाफाटा, यहाँसम्म कि साबुन र टुथपेस्ट पनि भारतको बोर्डरबाट किनेर ल्याउनु पर्ने किन? प्रश्न आखिर त्यो हो, किनकि उही सामानको मूल्य नेपालमा दोब्बर छ। अब प्रश्न त्यहाँ आउँछ, नेपालमा प्रशस्त मात्रामा उखुको उत्पादन हुन्छ, तर पनि नेपाल सधैँ इन्डियाबाट चिनी किन खरिद गरिरहेको छ? कुनै चिजको त्यहाँ किनमेल हुन्छ भने त्यो हो चिनी र तेल। तर प्रश्न यही आउँछ, नेपालमा उत्पादित उखु आखिर जान्छ कहाँ? नेपालमा उत्पादित तोरी र सनफ्लावर जान्छ आखिर कहाँ? र बोर्डरबाट खरिद बिक्री रोक्नलाई कदम चाल्ने हो भने पहिला यी कुराहरूमा ध्यान दिनुपर्छ। कुनै पनि सरकार आउँदाखेरि बोर्डरमा रोक्नुभन्दा पहिला धेरै कुरामा ध्यान दिनुपर्ने देखिन्छ। नेपाल सरकारले यो कुरालाई यति किन हल्का लिइरहेको छ? हरेक नयाँ सरकार आउँदा के हुन्छ? केही दिनका लागि बोर्डर टाइट हुन्छ, जाँचपास बढाइन्छ। तर अहिले सरकारले 100 रुपियाँ भन्दा बढी सामानमा बन्देज लगाएको छ। पुरा फुर्तीका साथ भन्छ, भन्सार छली रोक्नुपर्छ, तर 100 रुपियाँले के आउँछ? प्रश्न त्यहाँ हुन्छ। यसको अर्थ सिधासिधी भन्न खोजेको, तिमीहरू बोर्डर पारीबाट सामान नकिन। त्यसको लागि त हामी नेपालीलाई नै नेपालमा त्यो सुविधा दिनुपर्ने हो। म यो भन्दिनँ कोटा हिसाबले अब वितरण गरौँ। नेपालीसँग त्यतिको पर्चेजिङ पावर छ जुन आफै खरिद गर्न सक्छ, तर उक्त खरिद गर्ने वातावरण चाहिँ मिलाउनु पर्यो। नेपालमा उत्पादित चिनी नेपालमै कन्जप्सन गर्नको लागि मार्ग खोल्नु पर्यो। नेपालमा उत्पादित सनफ्लावर, तोरी नेपालमै उत्पादन गर्नु पर्यो र त्यस्ता कुराहरूलाई नेपाल सरकारले गम्भीरताका साथ पनि लिनु पर्यो। हो, नेपालमा उत्पादित वस्तुहरू त्यति पर्याप्त मात्रामा छैन, त्यो पनि सत्य हो। हो, नेपालमा पर्याप्त मात्रामा मौसम अनुसार उत्पादन हुने माध्यमहरू धेरै छ। चिनी मात्र उखुबाट आउँदैन, चिनी बनाउने माध्यम अरू पनि छन्। ती माध्यमहरूलाई युज गर्ने हो भने नेपालमै गर्न सकिन्छ। अब अर्को सत्य पनि तपाईहरूको समक्ष म राख्न चाहन्छु। नेपालको पुरै परिवेश म भन्न चाहन्न, तर बोर्डर एरियामा घर बोर्डरको वारी छ भने खेत बोर्डरको पारी छ। किनभने त्यहाँको यथार्थ र सहरको यथार्थ ठ्याक्कै मिल्दैन। त्यहाँको वातावरण हामी सहरमा बसेर कल्पना पनि गर्न सक्दैनौँ, किनभने किनमेलको मुख्य बजार नै त्यही हो। बोर्डर साइडमा हाम्रो कुनै मुख्य बजारहरू पर्दैन। एउटा विराटनगर, वीरगञ्ज र जनकपुर बाहेक बोर्डर एरियामा कुनै त्यस्ता बजारहरू पनि छैनन् ताकि उपभोक्ताहरूले सही मूल्यमा खरिद गर्न सकौँ। यो कुराहरूलाई रोकेर रोकिँदैन, छेकेर छेकिन्न, किनभने खुल्ला बोर्डर छ। खुल्ला बोर्डर हुनाले दैनिक उपभोक्ताहरूले जसरी पनि त्यहाँबाट सामान ल्याउने नै गर्छ। तर रोक्नु पर्ने कुराहरू पनि छन्। ठुला व्यापारी र साना व्यापारीको आडमा ठुला व्यापारीहरूले खरिद गरेर ल्याइरहेको, भन्सार छली गरेको कुराहरू उक्तलाई विश्लेषण गरी उक्तलाई समाधान गर्नु पर्यो। हस्त, नमस्कार।